नेपाल साँच्चै धनी बन्दैछ? दैलेखमा भेटिएको पेट्रोलियम पदार्थले हाम्रो देशलाई आत्मनिर्भर बनाउला कि नेताहरूको पेट मात्र भर्ला? आज हामी यही गम्भीर प्रश्नको चिरफार गर्दैछौँ। नमस्कार साथीहरू, आज हामी नेपालको एउटा यस्तो सम्भावनाको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो देशको भविष्य नै बदल्न सक्छ। दैलेखमा भेटिएको पेट्रोलियम पदार्थ। यो केवल तेल र ग्यासको कुरा मात्र होइन, यो नेपालको आर्थिक स्वतन्त्रता, राजनीतिक दाउपेच र भू राजनीतिको जटिल खेलसँग जोडिएको विषय हो। दैलेखमा पेट्रोलियम पदार्थको इतिहास के हो? के हामी साँच्चै आत्मनिर्भर बन्न सक्छौँ? नेताहरूको यसमा कस्तो भूमिका छ र यसमा चीनको संलग्नतालाई कसरी हेर्ने? आज हामी यी सबै प्रश्नहरूको गहिराईमा गएर विश्लेषण गर्नेछौँ। दैलेखमा पेट्रोलियम पदार्थको उपस्थिति कुनै नयाँ खोज होइन, बरु यो शताब्दीौँदेखिको स्थानीय जनजीवन र धार्मिक विश्वाससँग जोडिएको एउटा रहस्यमय यथार्थ हो। यहाँका पादुका, नाभिस्थान र श्रीस्थान क्षेत्रमा जमिनबाट निरन्तर ग्यास र ज्वाला बलिरहेको देख्न सकिन्छ, जसलाई स्थानीय बासिन्दाहरूले अखण्ड ज्वालाको रूपमा पुज्दै आएका छन्। यो ज्वाला वास्तवमा प्राकृतिक ग्यासको चुहावट हो, जसले यस क्षेत्रमा ठूलो मात्रामा हाइड्रोकार्बन भण्डारण रहेको स्पष्ट सङ्केत गर्छ। भूवैज्ञानिक रूपमा दैलेख क्षेत्र सुदूरपश्चिम फोल्ड बेल्ट भित्र पर्छ, जुन हिमालयको तल्लो भागमा अवस्थित छ। यो क्षेत्र टेक्टोनिक प्लेटहरूको टकरावबाट बनेको हो, जसले गर्दा यहाँ पेट्रोलियम र प्राकृतिक ग्यास जस्ता जीवाश्म इन्धनहरू जम्मा हुने सम्भावना उच्च हुन्छ। प्रारम्भिक भूगर्भीय अध्ययनहरूले यस क्षेत्रमा सेल ग्यास र परम्परागत पेट्रोलियम भण्डारण दुवैको सम्भावना देखाएका छन्। दैलेखमा पेट्रोलियम पदार्थको वैज्ञानिक अन्वेषणको इतिहास सन् 1960को दशकमा संयुक्त राष्ट्र सङ्घको सहयोगमा सुरु भएको मानिन्छ। त्यसपछि सन् 1980को दशकमा सोभियत सङ्घका भूगर्भविदहरूले पनि यस क्षेत्रमा विस्तृत अध्ययन गरेका थिए। उनीहरूले दैलेखको पादुका क्षेत्रमा ग्यासको चुहावट र भूगर्भीय संरचनाको आधारमा ठूलो भण्डारण रहेको अनुमान गरेका थिए। सन् 1993मा बेलायतको बिटी हाइड्रोकार्बन नामक कम्पनीले पनि त्यहाँ जियोकेमिकल अध्ययन गरेको थियो, जसले ग्यास र तेल दुवैको सम्भावनालाई पुष्टि गरेको थियो। तर यी सबै अध्ययनहरूले ठोस उत्खनन कार्यमा रूपान्तरण पाउन सकेनन्। 2072 सालमा भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीले नेपालको इन्धन आपूर्तिमा गम्भीर सङ्कट निम्त्यायो। यसले नेपाललाई आफ्नो ऊर्जा स्रोतको आवश्यकता महसुस गरायो। यही घटनापछि नेपाल सरकारले दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणलाई उच्च प्राथमिकतामा राख्यो। यसको परिणामस्वरूप 2075 माघमा नेपाल सरकारको खानी तथा भूगर्भ विभागले चीनको चाइना जियोकेमिकल सर्वेसँग दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणका लागि सम्झौता गर्यो। चिनिया टोलीले दैलेखको जलजले क्षेत्रमा आफ्नो अन्वेषण कार्य सुरु गर्यो। उनीहरूले भूकम्पीय सर्वेक्षण, गुरुत्वाकर्षण सर्वेक्षण र चुम्बकीय सर्वेक्षण जस्ता आधुनिक प्रविधिहरू प्रयोग गरेर जमिन मुनिको संरचनाको अध्ययन गरे। यी अध्ययनहरूले जलजले क्षेत्रमा ठूलो मात्रामा पेट्रोलियम कच्चा पदार्थ र प्राकृतिक ग्यासको भण्डार रहेको पुष्टि गरे। हालैका रिपोर्टहरू अनुसार दैलेखको जलजलेमा 1 अर्ब 12 करोड ब्यारेल पेट्रोलियम कच्चा पदार्थ रहेको अनुमान गरिएको छ, जसको अनुमानित मूल्य झन्डै 85 अर्ब अमेरिकी डलर बराबर हुन आउँछ। यो नेपालको जिडिपी भन्दा पनि धेरै हो, जसले यसको आर्थिक महत्त्वलाई स्पष्ट पार्छ। यदि यो भण्डारको सफल उत्खनन र प्रशोधन गर्न सकियो भने नेपाल इन्धनमा आत्मनिर्भर बन्न सक्छ, जसले हाम्रो अर्थतन्त्रलाई ठूलो टेवा पुर्याउनेछ, व्यापार घाटा कम गर्नेछ र देशको विकासमा नयाँ आयाम थप्नेछ। दैलेखको पेट्रोलियम पदार्थको सम्भावना जति ठूलो छ, त्यसका चुनौतीहरू पनि उत्तिकै जटिल छन्। यो केवल प्राविधिक वा आर्थिक चुनौती मात्र होइन, यो नेपालको राजनीतिक इच्छाशक्ति, पारदर्शिता र भू राजनीतिको एउटा ठूलो परीक्षा पनि हो। राजनीतिक इच्छाशक्ति र पारदर्शिताको अभाव। नेपालमा ठूला विकास परियोजनाहरू राजनीतिक खिचातानी, अस्थिरता र भ्रष्टाचारको कारण अलपत्र पर्ने इतिहास छ। दैलेखको पेट्रोलियम परियोजना पनि त्यसबाट अछुतो छैन। के हाम्रा नेताहरू साँच्चै देशलाई इन्धनमा आत्मनिर्भर बनाउन चाहन्छन् वा यो परियोजनालाई पनि आफ्नो व्यक्तिगत स्वार्थ र कमिसनको खेलमा फसाउँछन्। सम्झौताका शर्तहरू, लगानीको मोडालिटी र भविष्यको लाभ वितरणका बारेमा पर्याप्त पारदर्शिता नहुँदा जनतामा आशंका र अविश्वास बढेको छ। प्राविधिक र आर्थिक चुनौती। पेट्रोलियम पदार्थको उत्खनन र प्रशोधन एक अत्यन्तै जटिल र महँगो प्रक्रिया हो। यसका लागि उच्च स्तरको प्रविधि, दक्ष जनशक्ति र ठूलो मात्रामा लगानी आवश्यक पर्छ। नेपालसँग यी तीनवटै कुराको अभाव छ। नेपालीले विदेशी सहयोगमा निर्भर हुनुपर्छ, जसले भूराजनीतिक जटिलताहरू निम्त्याउन सक्छ। भूराजनीतिक जटिलता। नेपाल भारत र चीन जस्ता दुई ठूला शक्तिशाली छिमेकीहरूको बीचमा अवस्थित छ। दैलेखको पेट्रोलियम परियोजनामा चीनको संलग्नताले यस क्षेत्रमा भूराजनीतिक जटिलताहरू बढाएको छ। चीनले नेपालमा आफ्नो आर्थिक र रणनीतिक प्रभाव बिस्तारै गहिरिएको छ। Belt and Road Initiative BRI अन्तर्गतका परियोजनाहरू र दैलेखको पेट्रोलियम अन्वेषणमा चीनको संलग्नता यसैको उदाहरण हो। चीनको सहयोगले नेपालको ऊर्जा सुरक्षामा विविधीकरण ल्याउन सक्छ, तर यसले नेपाललाई चीनमाथि अत्याधिक निर्भर बनाउने जोखिम पनि छ। भारतको पनि यसमा गहिरो चासो छ, किनकि दैलेखको विकासले भारतको नेपालमाथिको इन्धन एकाधिकारलाई चुनौती दिन सक्छ। वातावरणीय र सामाजिक प्रभाव। पेट्रोलियम उत्खनन र प्रशोधनले वातावरणीय र सामाजिक रूपमा गम्भीर प्रभाव पार्न सक्छ। ड्रिलिङ, पाइपलाइन निर्माण र प्रशोधन प्लान्ट सञ्चालनले वन विनाश, जल प्रदूषण र वायु प्रदूषण निम्त्याउन सक्छ। यसले स्थानीय जैविक विविधता र पारिस्थितिक प्रणालीमा नकारात्मक असर पार्न सक्छ। स्थानीय समुदायहरूको विस्थापन, जीविकोपार्जनमा असर र सामाजिक सांस्कृतिक परिवर्तन जस्ता समस्याहरू आउन सक्छन्। दैलेखको पेट्रोलियम पदार्थको कथालाई अझ गहिराईमा बुझ्नका लागि हामी यसका विभिन्न आयामहरूलाई खण्ड खण्डमा विश्लेषण गरौँ। नम्बर क, अन्वेषणको ऐतिहासिक कालक्रम र प्रमुख घटनाहरू। सन् 1960 को दशक संयुक्त राष्ट्रसङ्घको सहयोगमा प्रारम्भिक सर्वेक्षणले पेट्रोलियम भण्डारको सम्भावना औँल्यायो। सन् 1980 को दशक सोभियत सङ्घका भूगर्भविदहरूले विस्तृत सर्वेक्षण गरे, तर परियोजना अघि बढ्न सकेन। सन् 1993 बेलायतको बीटी हाइड्रोकार्बन कम्पनीले जियोकेमिकल अध्ययन गर्यो, जसले ग्यास र तेल दुवैको उपस्थिति पुष्टि गर्यो। 2072 सालको नाकाबन्दी इन्धनमा आत्मनिर्भर हुनुपर्ने आवश्यकताको बोध गरायो, जसपछि दैलेखको पेट्रोलियम अन्वेषणले राष्ट्रिय प्राथमिकता पायो। जनवरी 2019 नेपाल सरकार र चाइना जियोकेमिकल सर्वे CGS बीच दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणका लागि सम्झौता भयो। सन् 2019 देखि 2022 चिनिया टोलीले जलजले क्षेत्रमा आधुनिक प्रविधिहरू प्रयोग गरेर अन्वेषण कार्यलाई तीव्रता दियो। सन् 2023 चिनिया टोलीले जलजलेमा 1 अर्ब 12 करोड ब्यारेल पेट्रोलियम कच्चा पदार्थ रहेको पुष्टि गर्यो, जसको अनुमानित मूल्य 85 अर्ब अमेरिकी डलर बराबर रहेको बताइएको छ। नम्बर ख, प्रमुख खेलाडीहरू र उनीहरूको भूमिका। नेपाल सरकार परियोजनाको मालिक र नियामक निकाय। खानी तथा भूगर्भ विभाग पेट्रोलियम अन्वेषण र उत्खननको प्राविधिक पक्ष हेर्ने मुख्य सहकारी निकाय। चाइना जियोकेमिकल सर्वे चिनिया सरकारी संस्था जसले दैलेखमा पेट्रोलियम अन्वेषणको प्राविधिक कार्य गरिरहेको छ। स्थानीय समुदाय परियोजनाबाट प्रत्यक्ष प्रभावित हुने, जसको जीविकोपार्जन, संस्कृति र वातावरणमा पर्ने प्रभावलाई सम्बोधन गर्नु महत्त्वपूर्ण छ। नम्बर ग, नीतिगत फ्रेमवर्क र कानुनी पक्ष। नेपालमा पेट्रोलियम अन्वेषण र उत्खननका लागि केही नीतिगत र कानुनी प्रावधानहरू छन्, जस्तै पेट्रोलियम ऐन 2040। तर यो ऐन पुरानो भइसकेको छ र आधुनिक पेट्रोलियम उद्योगको आवश्यकता अनुसार परिमार्जन हुन सकेको छैन। लगानी बोर्ड जस्ता संस्थाहरूले लगानी आकर्षित गर्न भूमिका खेल्छन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनिवार्य भए पनि यसको प्रभावकारी कार्यान्वयन चुनौती बनेको छ। दैलेखको पेट्रोलियम पदार्थको बारेमा धेरै काउन्टर आर्गुमेन्ट्स र मिथहरू पनि छन्। मिथ नम्बर 1, नेपाल रातारात धनी बन्न सक्छ। यो एउटा ठुलो भ्रम हो। पेट्रोलियम उत्खनन एक लामो, जटिल र महँगो प्रक्रिया हो। यसले तत्कालै नेपाललाई धनी बनाउँदैन। यसका लागि दशकौँ लाग्न सक्छ र ठुलो लगानी आवश्यक पर्छ। मिथ नम्बर 2, यो केवल चीनको स्वार्थ हो। चीनको यसमा रणनीतिक स्वार्थ पक्कै छ, तर नेपालका लागि पनि यो अवसर हो। महत्त्वपूर्ण कुरा नेपालले आफ्नो राष्ट्रिय हितलाई कसरी सुरक्षित गर्छ भन्ने हो। मिथ नम्बर 3, पेट्रोलियमले वातावरणलाई मात्र विनाश गर्छ।
पेट्रोलियम उत्खननले वातावरणीय जोखिम निम्त्याउँछ, तर उचित व्यवस्थापन र प्रविधिको प्रयोगले यसलाई न्यूनीकरण गर्न सकिन्छ। दिगो विकासको अवधारणालाई आत्मसात गर्नु आवश्यक छ। मिथ नम्बर 4, नेताहरूले सबै पैसा खान्छन्। यो सम्भावनालाई नकार्न सकिँदैन, तर जनताको निगरानी र पारदर्शिताले यसलाई रोक्न सकिन्छ। बलियो सुशासन र जवाबदेहिता आवश्यक छ। दैलेखको पेट्रोलियम पदार्थको कथा केवल भूगर्भशास्त्र वा अर्थशास्त्रको मात्र होइन, यो नेपालको भविष्यको दिशा निर्धारण गर्ने एउटा महत्त्वपूर्ण मोड पनि हो। मेरो विचारमा यो परियोजना नेपालका लागि एउटा अभूतपूर्व अवसर हो, तर यसलाई सही ढङ्गले व्यवस्थापन गर्न नसकेमा यो ठुलो चुनौती र निराशाको स्रोत पनि बन्न सक्छ। अवसरको दुरुपयोग। नेपालले लामो समयदेखि इन्धन आयातमा ठुलो रकम खर्च गर्दै आएको छ, जसले हाम्रो व्यापार घाटालाई अचाक्ली बढाएको छ। दैलेखको पेट्रोलियम पदार्थले यो निर्भरतालाई अन्त्य गर्ने र देशलाई ऊर्जामा आत्मनिर्भर बनाउने सम्भावना बोकेको छ। यदि हामीले यसको सफल उत्खनन र प्रशोधन गर्न सक्यौँ भने यसले देशको अर्थतन्त्रमा कायापलट ल्याउन सक्छ। यसबाट प्राप्त हुने राजस्वलाई शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र गरिबी निवारण जस्ता क्षेत्रमा लगानी गर्न सकिन्छ। यसले हजारौंको सङ्ख्यामा प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीका अवसरहरू सिर्जना गर्नेछ, जसले युवा पलायनलाई रोक्न मद्दत गर्नेछ। राजनीतिक इच्छा शक्तिको महत्त्व। यो परियोजनाको सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको राजनीतिक इच्छा शक्ति हो। यदि हाम्रा नेताहरूले आफ्नो व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिएनन् भने यो परियोजना पनि असफल हुन सक्छ। यसका लागि एउटा स्पष्ट, दीर्घकालीन र राष्ट्रिय सहमतिमा आधारित ऊर्जा नीति आवश्यक छ। सरकारले परियोजनाको हरेक चरणमा पारदर्शिता अपनाउनुपर्छ र भ्रष्टाचार नियन्त्रणका लागि कडा कदम चाल्नुपर्छ। भूराजनीतिक सन्तुलन र दैलेखको पेट्रोलियम। भूराजनीतिक सन्तुलन। दैलेखको पेट्रोलियम परियोजनामा चीनको संलग्नताले नेपालको भूराजनीतिक स्थितिमा नयाँ आयाम थपेको छ। नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राख्दै दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ। कुनै एक देशमा अत्याधिक निर्भरताले नेपाललाई भूराजनीतिक दबावमा पार्न सक्छ। दिगो विकासको मार्ग। पेट्रोलियम उत्खननले वातावरणीय र सामाजिक रूपमा गम्भीर प्रभाव पार्न सक्छ। यसका लागि दिगो विकासको अवधारणालाई आत्मसात गर्नु आवश्यक छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA लाई इमान्दारीपूर्वक लागू गर्ने, प्रदूषण नियन्त्रणका उपायहरू अपनाउने र स्थानीय समुदायको सहभागितामा वातावरणीय संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। पेट्रोलियम पदार्थबाट प्राप्त हुने लाभलाई नवीकरणीय ऊर्जाको विकासमा पनि लगानी गर्नुपर्छ। जनताको भूमिका। यो परियोजनाको सफलतामा जनताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। जनताले सरकारलाई पारदर्शी र जवाबदेही बनाउन दबाब दिनुपर्छ। परियोजनाको बारेमा जानकारी राख्ने, प्रश्न सोध्ने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने काम गर्नुपर्छ। अन्त्यमा दैलेखमा भेटिएको पेट्रोलियम पदार्थ नेपालका लागि एउटा ठुलो अवसर हो, जसले देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन सक्छ र आर्थिक समृद्धिको नयाँ ढोका खोल्न सक्छ। यो केवल जमिन मुनि लुकेको धन मात्र होइन, यो नेपालको भविष्यको एउटा महत्त्वपूर्ण आधारशिला हो। तर यो अवसरलाई यथार्थमा बदल्नका लागि हामीले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। राजनीतिक इच्छाशक्तिको अभाव, पारदर्शिताको कमी, प्राविधिक र आर्थिक चुनौतीहरू, भूराजनीतिक जटिलताहरू र वातावरणीय चिन्ताहरू यस परियोजनाका मुख्य बाधाहरू हुन्। यदि हाम्रा नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ र कमिसनको खेलभन्दा माथि उठेर राष्ट्रिय हितलाई सर्वोपरि राखे भने, सरकारले परियोजनाको हरेक चरणमा पूर्ण पारदर्शिता अपनाए भने, यदि हामीले विदेशी सहयोगलाई राष्ट्रिय हितमा प्रयोग गर्न सक्यौँ भने र यदि जनताले यस परियोजनाको बारेमा सचेत र सक्रिय भूमिका खेले भने दैलेखको पेट्रोलियम पदार्थले साँच्चै नेपालको भाग्यरेखा बदल्न सक्छ। यो केवल तेल र ग्यासको कुरा मात्र होइन, यो नेपालको आर्थिक स्वतन्त्रता, समृद्धि र दिगो विकासको सपना हो। अब प्रश्न तपाईँलाई, के तपाईँलाई लाग्छ दैलेखको पेट्रोलियम पदार्थले नेपाललाई साँच्चै आत्मनिर्भर बनाउन सक्छ वा यो पनि नेताहरूको पेट भर्ने अर्को माध्यम मात्र बन्नेछ? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा आफ्नो राय लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै थप विश्लेषणमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
तपाईँको एक लाइक र सेयरले हामीलाई यस्तै महत्त्वपूर्ण विषयमा थप अनुसन्धान गर्न र सत्यलाई बाहिर ल्याउन प्रोत्साहन मिल्नेछ। जय नेपाल, धन्यवाद।